प्रतिपक्षका नेताहरू सबै सहकारी काण्डमै मुछिएको देखिन्छ नि पछिल्लो समय, यसलाई तपाईँको धारणा के छ यसमा?
सबै नभन्नुहोस् न, म त सहकारीको सदस्य छैन।
त कति प्रायः जसो त त्यस्तै हो।
कतिपय नेताहरू भन्नु न। अब यसमा स्पष्ट छ मेरो धारणा, सहकारी जस्तो नेपालको अर्थतन्त्रको तीन खम्बामध्ये एउटा खम्बा भनेर संविधानले व्याख्या गर्यो, त्यसको एउटा खम्बा नै ढाल्ने गरी यो देशद्रोही काम हो पनि भन्ने ठान्छु म। जनताको रकम अपचलन गरेर जनतामाथि गरेको अत्याचार त छँदै नै छ, तर देशको तिनवटा खम्बाको एउटा खम्बा ढाल्ने त्यो षड्यन्त्र पनि हो नि, जसमा 2 खर्ब 75 अर्ब रुपियाँभन्दा बढ्ता जुन अपचलन गरियो भनेको छ, यो चाहे नेकपा एमालेसँग सम्बद्ध हुन्, कोही नेपाली काङ्ग्रेससँग सम्बद्ध हुन् या राष्ट्रिय स्वतन्त्र जोसुकै हुन्, निजहरूलाई कडा कारवाही गर्नुपर्छ, बिना मोलाइजा उनीहरूलाई दण्डित गर्नुपर्छ र उनीहरूको सम्पत्तिबाट नेपाली जनताको जुन रकम थियो त्यो रकम असुल उपर गराउनुपर्छ।
कतिपय नेताहरू महाधिवेशनबाट
साहित्यिक भाषामा भन्ने हो भने एक हातमा सिन्दुर, अर्को हातमा नागरिकता, अनि त्यो सिन्दुर राखेको हातलाई पर राखेर अनि त्यही हातले मन्त्री। यो कुनै पनि देशले गर्दैन। यस्ता कुराहरू गर्न पर्यो र देशको राष्ट्रिय हितमा व्यवहारमा कुरा गर्यो भने अब यी नीति साँच्चै भनेका रहेछन् भन्ने बुझौँला। अब कुरो मात्रै गर्ने हो भने त 7 सालदेखि कुरा गर्दा गर्दा नेपाल झन्झन विदेशी हस्तक्षेपको खेल मैदान। तपाईँहरू 8 महिनामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कति कुन कुन देशका कत्रा ठुल्ठुला सैनिक जहाजहरू आए, तिनले ल्याएको सामान कसले जाँच गर्यो? तपाईँहरू जस्ता पत्रकारहरूले खोजी नीति गर्नुहोस्, एउटा स्वाधीन देशमाथि गरिएको फजिती त्यति बेला प्रश्न हुन्छ।
पछिल्लो समयमा छ नि, जस्तै विकास गर्ने थुप्रै आयामहरू
को दृष्टिकोणबाट त मेरो कुनै जिम्मेवारी छैन, म सदस्य मात्रै हुँ। तर नेपालको राष्ट्रिय राजनीतिका सन्दर्भमा म निष्क्रिय रूपमा बसेको छैन र यी क्रियाकलापमा म सक्रिय भएर नै काम गरिरहेको छु।
राष्ट्रिय राजनीतिमा तपाईँले एकदम नजिक भएर नियालिसक्नु भएको छ होइन? एउटा प्रमुख दलको उपाध्यक्षको हैसियतले, त्यसै गरी गृहमन्त्रीको, उप प्रधानमन्त्रीको हैसियतले एकदम नजिकबाट नियालिसक्नु भएको छ। अहिले जुन सुशासन कायम गर्छौँ, देशमा विथिति भयो, अहिले सुशासन छैन भनेर जुन प्रमुख दुई दल मिलेर सरकारमा अहिले हुनुहुन्छ, उहाँले कतिको चाहिँ सुशासन कायम गरेको जस्तो लाग्छ तपाईँलाई?
होइन, अहिले 2 महिनाको परिणाम हेर्ने हो भने त कर्मचारी प्रशासनमा गरेको व्यापक र कतिपय प्रावधान मिचेर गरेको सरुवालाई हेरे पुग्छ, धेरै मैले भन्नु पर्दैन। अनि यो 2 महिनामा लिएको बाह्य ऋण त्यो कहाँ प्रभाव भइरहेछ, के भइरहेछ त्यो हेरे पुग्छ। तर म यतिले नै निष्कर्ष निकालिहाल्नुपर्छ मैले भन्न खोजेको होइन। जुन उहाँले न्यूनतम प्रतिबद्धता भनेर अगाडि ल्याउनु भएको छ, अब त्यो न्यूनतम प्रतिबद्धतामा त कुनै स्पष्ट कार्यक्रम त छैन, त्यो विगतमा भन्दै आएका कुराहरू हुन्। त्यो त्यसको कार्यान्वयन कसरी हुन्छ त्यो त हेर्नुपर्छ। तर यहीँनिर एउटा प्रश्न उठ्छ, जुन अब देशमा व्यथिति भयो, देश बर्बाद भयो, शिक्षा क्षेत्र तहसनहस भयो, परराष्ट्र नीतिमा व्यथिति भयो, सुशासन भएन भन्ने जुन कुराहरू पनि उहाँहरूकै मुखबाट पनि मैले पनि सुने, संसदमै पनि सुने जिम्मेवार व्यक्तिहरूबाट। यदि त्यस्तो हो भने सबभन्दा पहिले विगतमा यो सिर्जना गर्ने को हो त्यसको समीक्षा गर्न पर्यो। र यदि जो जो व्यक्तिहरू, उदाहरणको लागि म भनौँ, म पदमा छँदा कहीँ त्यस्तो भएको छ भने मैले महसुस गर्नु पर्यो। र अर्को कुनै अमुक व्यक्ति प्रधानमन्त्री या कुनै पदमा छँदा त्यति बेला त्यो व्यक्ति भएको छ भने मैले विगतमा यस्तो गरेँ, गल्ती भएछ, मैले गर्दा यो सिर्जना भयो, अब हामी त्यो बाटोमा जाँदैनौँ भन्नु पर्यो। त्यसो भनेपछि अलिअलि जनताले पत्याउलान्। होइन भने जुन विगतमा अनेक पटकका, म त धेरै न्यूनतम साझा कार्यक्रम बनाउनेमा धेरै पटक पार्टीको तर्फबाट मैले प्रतिनिधित्व गरेका थिएँ, नभए त्यही कुरा दोहोऱ्याइरहने, हामी भ्रष्टाचार हुन दिन्नौँ, हामी जनताका कुरा सुन्छौँ, हामी राष्ट्रलाई राम्रो बनाउँछौँ। अब यो त कुराहरू भनिरहने कुरा मात्रै हो।
सत्ता पक्षबाट बाहिरिएपछि मात्रै त्यो आउँछ आवाज।
अब यो सत्तामा रहे पनि नरहे पनि भनिरहने कुराले के हुन्छ र परिणाममा जानु पऱ्यो नि। जस्तो हामी देशको राष्ट्रिय अखण्डता, सार्वभौम सत्ता सुरक्षाको बेला हामी प्राथमिकता दिन्छौँ भन्यो, नीति त राम्रो छ, त्यो त संविधानमै लेखिएको छ, भन्नै पर्दैन, संविधानको धारा 51 डमा छँदैछ नि। अब त्यो साँच्चीकै गर्नु खोज्या हो भने भारतसँग वार्ता गर्नु पऱ्यो नि, त्यो कार्यसूची अगाडि राखेर हाम्रो लिम्पियाधुरा लिपुले कालापानीमा त हामीले हाम्रो संसदबाट हामीले यसलाई पारित गरेका छौँ, हाम्रा यी इतिहासका हाम्रा तथ्यहरू छन्। भारतले तत्काल नमान्ला, वार्ता लामो होला, तर टेबलमा राख्नु पऱ्यो नि। हाम्रो तराईका कैयौँ भूभागहरू डुबाउन पऱ्यो, अन्तर्राष्ट्रिय कानुन विपरीत प्राकृतिक खोला नालाहरूको बहावलाई रोकियो, यो यस्तो हो कुरा गर्नु पऱ्यो। हाम्रो व्यापार घाटा छ, हाम्रो व्यापार घाटा छ, त्यो धराशायी हुन लागिसक्यो। अनि हाम्रा पहाडका टुप्पादेखि तराईका फाँटसम्म निर्बाध रूपमा विदेशी गाडी हिँड्ने, यो त पारस्परिक हितअनुसार भएन त दुईवटा मित्रताको हिसाबले, यो बराबरी पारस्परिक यस्ता कुरा गर्नु पर्यो। नागरिकतामा भारतले कुनै पनि देशले निर्बाध रूपमा विदेशी जति आए पनि हुन्छ भन्ने छ, दिँदैन। भारतमा के छ नागरिकताको कुरामा, कुनै पनि विदेशी महिलाले या कुनै पनि नागरिकले बिहा गरेर आएको खण्डमा त्यो बिहा गरेर आएको 7 वर्षपछि मात्रै।
थोरै के हो यो सम्मिश्रण भएको बताइदिनु न।
हेर्नुहोस्, हाम्रो पार्टीको जनताको बोधले जनवाद अन्तर्गत प्रत्येक अधिवेशनमा प्रतिनिधिहरू र सदस्यहरूको चुनिन नचुनिन पाउने अधिकार हो। त्यही अन्तर्गत पहिले केपी ओलीजीले बुटवलमा झलनाथ खनालजीसँग प्रतिस्पर्धा गर्नुभएको थियो, उहाँहरू पराजित हुनुभयो। 9मा माधव नेपाल र केपी ओलीजीले प्रतिस्पर्धा गर्नुभयो, माधव नेपाल पराजित हुनुभयो। 10औँमा मैले प्रतिस्पर्धा गरेँ। अब यसलाई स्वाभाविक रूपमा लिनुपर्नेमा अब कसैले होइन अमुक अमुक व्यक्तिले चुनावै लड्न पाइँदैन, म अकण्टक हुँ भनेर हो कि वा के हो?
हो।
अब यसबिचमा कतिपय व्यवहारहरू जुन गरिएका छन्, जस्तो उदाहरणको लागि म जुन जिल्लामा जन्मेँ
तपाईँलाई भव्य स्वागत गरेको छ, अब त्यतातिर प्रवेश कहिले गर्नुहुन्छ या गर्नुहुन्न?
होइन, उहाँहरूले सञ्चार माध्यममा मलाई स्वागत गर्नुभएको छ भन्ने मैले सुनेको छु। अब त्यहाँ पनि मेरा साथीभाइ हुन्, अब उहाँहरूले व्यक्तिगत रूपमा मेरो सुस्वास्थ्यको लाभको कामना गरेर स्वागत गर्नुभयो होला। त्यो गरेर उहाँ मलाई धन्यवाद दिन चाहन्छु। अब जहाँसम्म त्यो पार्टीमा प्रवेश गर्ने कुरा छ, त्यस्तो मेरो कोही पनि उद्देश्य पनि छैन, मैले सोचेको पनि छैन। किनभने 10 बुँदे सहमति माधव कुमार नेपाल र केपी ओलीजीले गर्नु पर्यो भनेर गरे हो। त्यो 10 बुँदे सहमति गरेको भएदेखि नेकपा एमाले एक्लै बहुमत ल्याउँथ्यो, त्यो कुनै नराम्रो कुरा थिएन। सबै पार्टीका नेताहरू आज एमालेमै हुन्थे। अब त्यो उहाँहरूले आफै सम्झौता गरेर भन्नुभयो, हामीलाई काम गरेर भन्नुभयो, अब आफै मान्नु भएन। अब राजनीतिक नैतिकताको दृष्टिकोणले त्यो कस्तो कुरा हो सबैले बुझ्ने कुरा हो। अब मैले अहिले म जहाँ छु म त्यहीँ नै छु र मैले राजनीतिलाई देश र जनताको एउटा माध्यम ठानेको हुनाले देश र जनताको पक्षमा दृढ जुन हामीले शपथ लिएका छौँ, कसैको डर नमानेर बोल्नुपर्छ भनेका छौँ, म त्यसमा दृढ छु। अरू म कुनै पार्टीमा जाने यस्तो कुरा मैले अहिले सोचेको छैन।
तर नेकपा यसले त भनेको छैन।